आत्मवन्दन सम्पूर्ण मित्रहरूमा, सबै आदरणीय सोल फ्यामिली, मेरा अपूर्व आत्मीय मित्रहरूमा हार्दिक आत्मवन्दन तथा नमस्कार। सदा झै आज हामी पुनः ध्यान र ज्ञानको यो सुवर्ण अवसरमा पदार्पण गरिसकेका छौँ। हामी यस सत्रमा आएका छौँ। प्रिय आत्मीय मित्रहरू, सबैजना आवाज सुनिएको छ? सबैजना आत्मीय मित्रहरू स्थिर, सहज, सुखद आसनमा बसौँ। हाम्रो शरीरलाई पूर्णतया आराम हुने गरी हामी ध्यान गर्दैछौँ। हामी बस्नु सँगसँगै हामीले आफूसँगै पानीको व्यवस्थापन र आफूले लगाएको चस्माको व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। पानी पिउँ केही र पानीलाई जोगाएर पनि राखौँ। बसिसकेपछि सबैजना मित्रहरू आफ्नो वरपरको वातावरणलाई महसुस गर्दै ऐकान्तिक अनुभव गरी हात गोडा दुवै क्रस गरी बसौँ। हामी पलेटी कसेर पनि बस्न सक्छौँ, कुर्सी अथवा सोफामा पनि बस्न सक्छौँ। जुनसुकै आसनमा बसे तापनि हाम्रा गोडाहरू क्रस भएको हुनुपर्नेछ र हात पनि हामी एकअर्कासँग फसाएर आफ्नो काखमा राख्नेछौँ। यसपछि ओठमा मधुर मुस्कान छर्दै आँखाहरू हलुकासँग बन्द गर्नेछौँ। अब हामी ध्यानको प्रेमपूर्ण वातावरणमा, शान्तिमय वातावरणमा आफूले आफूलाई जान्ने प्रयासमा बसिसकेका छौँ। सर्वप्रथम ध्यानमा बसिसकेपछि, आसन ग्रहण गरिसकेपछि हामी यस ध्यानका प्रणेता महामना भगवान बुद्ध, शिरडी साई बाबा, सत्य साई बाबा, सदानन्द योगीजी, ब्रह्मर्षि पत्रीजी, हिमालयमा साधनारत ऋषिमुनिहरू तथा अन्य दिव्य चेतनालाई आह्वान गर्दै ऊर्जायुक्त भएर बस्नेछौँ। प्रिय साथीहरू, अत्यन्त निश्चित भई आफूभित्र ऊर्जाका तरङ्गहरू महसुस गरौँ। यो यात्रा सामान्य होइन, आफूदेखि आफूसम्मको यात्रा हो। बाह्य जगतबाट आफै भित्रको अन्तर्यात्रा हो, आफै भित्र खोतल्ने यात्रा हो। हाम्रा समयहरू अनायासै बगिरहेका हुन्छन्। ती बगिरहेका समयलाई समेटेर आफूभित्र एकत्रित गर्ने यात्रा हो। अब हामी आफ्नो ब्रह्मरन्ध्रमाथि एउटा सुनौलो सूक्ष्म पिरामिडलाई महसुस गर्नेछौँ, स्थापित भएको हामीले सम्झनेछौँ। अब मित्रहरू, हामी श्वास सामान्य रूपमा लिइरहेका छौँ। हामीले आफूलाई शान्त गर्न लामो श्वास प्रश्वास लिन सक्छौँ। 3 या 5 पटक लामो श्वास लिँदै, श्वास लिँदाखेरि पूर्ण तवरले प्राणवायु हामीले आफूभित्र लिन सक्नुपर्ने हुन्छ र लामो गरी हामी आफ्नो श्वास छोड्नेछौँ। श्वास लिने र छोड्ने क्रममा हामी बिस्तारै आफ्ना शरीरका अङ्ग प्रत्यङ्गहरूलाई मनको आँखाले, भित्री आँखाले सूक्ष्म रूपमा पाउदेखि बुढी औँलादेखि महसुस गर्दै माथि आउनेछौँ। हामीले आफूलाई भित्र समेटिसक्यौँ। श्वास प्रश्वास गर्दै बिस्तारै आफ्ना बुढी गोडाको बुढी औँलादेखि एक एक भागलाई, अङ्गलाई, प्रत्यङ्गलाई महसुस गर्दै आउँदै गर्छौँ। बुढी औँलादेखि पाइतला, कुर्कुच्चा, गोलीगाँठो, पिँडुला, घुँडा, घुँडाको तलको भाग, तिघ्रा, जोर्नी, नितम्ब, त्यसपछि कम्मरको भाग, पछाडिको भाग, तल्लो कम्मर, बीचको कम्मर, माथिल्लो कम्मरलाई आफै भित्र महसुस गर्दै जाउँ। त्यस्तै अघिल्लो पछाडि त्यो महसुस गर्दै भित्री भाग किडनीलाई पनि महसुस गरौँ। त्यस्तै हामीले फियो, लिभर, प्याङ्क्रियास, पित्त थैली, आन्द्राहरू, पाचन थैली सबैलाई महसुस गरौँ। हाम्रा फोक्सोहरू जो निरन्तर हाम्रा सेवामा लागिरहेका छन्, मुटुको धड्कन एकनासले चलिरहेको छ, आफ्नो काममा नितान्त ऊ लागि परिरहेको छ। यस्तै थाइमस ग्ल्यान्ड, कुमका भागहरू, पाखुरा, कुइना, नाडी, हत्केला, औँलाहरू महसुस गरौँ। आफैभित्र तरङ्गित महसुस गरौँ। आफ्नो मनका आँखाहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ ऊर्जा बगेको महसुस गरौँ। त्यसपछि थाइराइड ग्रन्थि, घाँटीको भाग, गर्दन अघिल्लो पछिल्लो भाग, चिउँडो, दुई ओठहरू, दाँत, बङ्गारा, जिब्रो, गिजा, गाला, कान, नाक, आँखा, आँखीभुइँ, निधार, कञ्चट र देब्रे मस्तिष्क, दाहिने मस्तिष्क, ब्रह्मरन्ध्र। सूक्ष्म रूपमा हामीले आफ्नो शरीरलाई भित्रभित्र निहालिसक्यौँ।
जब जब हामी आफ्ना मनका आँखाहरू ती ठाउँहरूमा पुग्छौँ, हामीले छुट्टै ऊर्जा महसुस गर्छौँ। अब बिस्तारै हाम्रो मनलाई श्वासमा लगाउँ, भनौँ, हे मन, यो श्वास निरन्तर चलिरहेको छ। म सुते पनि उठे पनि प्रिय श्वासले, प्राणवायुको रूपमा ऊर्जित श्वासले निरन्तर आफ्नो कर्तव्य गरिरहेको छ, निष्ठावान भएर लागिरहेको छ। प्रिय मन, अब तिमी एकैछिन श्वासलाई एकनिष्ठ भएर हेरिरहु, श्वासलाई महसुस गरिरहु। नाक दुई नासिका छिद्रबाट श्वास आउने जाने क्रम चलिरहेको छ, त्यही लागिरहो। कुनै पनि श्वास नखेर नजाओस्। आउँदा अलिकति शीतलता, जाँदा हल्का गर्माहट बोकेर आउने जाने प्रक्रियामा लागेको श्वासलाई हेरिरहौँ, हेरिरहौँ। प्रिय मित्रहरू, जुन श्वासले हामीलाई निरन्तर प्राणवायु सँगसँगै आध्यात्मिक ऊर्जा प्रदान गरिरहेको छ, निस्वार्थ भावले हेरिरहेको छ, केही क्षण हामी पनि उसको प्रेमलाई अङ्गीकार गर्दै हेरिरहौँ, हेरिरहौँ। श्वासको निरन्तर गतिसँगै ब्रह्माण्डीय ऊर्जाहरू पनि हाम्रो ब्रह्मरन्ध्रबाट भित्र आइरहेको छ। ऊर्जा ब्रह्मरन्ध्रबाट अघिकै क्रममा तलबाट माथि आए जस्तै माथिबाट शरीरका नसा नसामा ती ऊर्जाहरू पुगिरहेका छन्। ऊर्जाका तरङ्गहरू तरङ्गित भइरहेका छन्। महसुस गरौँ, जहाँ आफूलाई दुखेको छ, जहाँ आफूलाई पीडा भएको छ, जहाँ आफूलाई अप्ठ्यारो भएको छ, जहाँ आफूलाई कठिनाई भएको छ, ती ठाउँहरूमा ती ब्रह्माण्डीय ऊर्जाहरू प्रवेश गरिरहेको महसुस गरौँ। एकैछिनमा हामीलाई शीतल भएको महसुस हुनेछ, हल्का भएको महसुस हुनेछ। अब यही तरङ्गमा तरङ्गिँदै श्वास प्रश्वासको आगमन र बाहिर जाने क्रमलाई हेर्दै अब मधुर सङ्गीतमा तरङ्गिँदै हामी ध्यानस्थ हुन्छौँ। मित्रहरू, सङ्गीतको धुनमा हामी तरङ्गित हुन्छौँ।
मित्रहरू, हामी ऊर्जान्वित बनेका छौँ। हाम्रो ब्रह्मरन्ध्रबाट आएको ऊर्जा आएको पूर्णतया प्रकाशित बनेका शरीरका अङ्गहरू, कोशिकाहरू, शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू हाम्रा उज्याला बनेका छन्। हाम्रा सम्पूर्ण कोशिकाहरू प्रकाशित बनेका छन्। हाम्रा सम्पूर्ण दुःख र पीडाहरू विलीन भइसकेका छन्। बिस्तारै बिस्तारै आफ्नो आफ्नो नाता गोता इष्टमित्रतिर यी प्रकाशका किरणहरूलाई बिस्तारै लगाउँ। आफ्नो घर वरिपरि छरछिमेकी, हाम्रा मित्र शत्रु सबैतिर प्रेमपूर्वक यी प्रकाशहरू लाँदै गरौँ। कोही न यहाँ कोही आफ्ना छन्, कोही पराई छन्। आत्माको स्तरमा सबैजना हाम्रा आफ्नै हुन्। सबैतिर यो प्रेमपूर्ण प्रकाशहरूलाई फैलाउँ। गाउँ, टोल, सहर, जिल्ला, प्रदेश, राष्ट्र गर्दै यो उज्यालो वन जङ्गल, वनस्पति जगत, खनिज जगत, प्राणी जगत, पशु पन्छी, चलचर नवचर थलचर सबैतिर प्रकाशलाई राष्ट्र अन्तर्राष्ट्र गर्दै सम्पूर्ण विश्वतिर गएको महसुस गरौँ। सबैतिर उज्यालो छरिएको छ। म स्वयं ऊर्जान्वित बनेकी छु, बनेको छु। आफूलाई आफू सँगसँगै सारा संसार सबै उज्यालो बनेको, प्रकाशित भएको महसुस गरौँ। न कुनै ईर्ष्या छ, न वैरभाव छ, न द्वेष छ, न पीडा छ, न द्वन्द्व छ। हामी एकात्म भावमा आइसकेका छौँ। बिस्तारै बिस्तारै मित्रहरू यी ऊर्जाहरूसँग समेटिँदै पुनः हामी आफ्नै वरपर आफ्नो शरीरलाई महसुस गरौँ। अब हामी क्षमा प्रार्थनातिर जान्छौँ। यस आफ्नो जन्मको सुरुवातदेखि आजसम्म हामीले कसैलाई पीडा दिएका छौँ भने, चोट पुर्याएका छौँ भने, मन दुखाएका छौँ भने, हिंसा गरेका छौँ भने, जनावरहरू, चराचुरुङ्गी, पशु पन्छी, पञ्चतत्त्वको अपमान गरेका छौँ भने, कतै पनि दुःख दिएका छौँ भने, कुनै पनि जन्ममा सबैसँग क्षमा मागौँ। क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। मलाई क्षमा दिई अगाडि बढ्न मलाई अवसर प्रदान गर्नुहोस्। भित्रैदेखि भित्रैदेखि कल्पिएर हाम्रो अन्तरात्मादेखि हामीले जानी नजानिकन कतिलाई दुःख दिएका होलाौँ, मन वचन कर्मले पीडा दिएका होलाौँ, सबैसँग क्षमा मागौँ अन्तर्हृदयबाट। र त्यसै गरी हाम्रो मन कसैले दुखाएको छ भने, कसैले चित्त दुखाएको छ भने, कसैले हानि नोक्सानी पुर्याएको छ भने पनि, कुनै जन्ममा दुःख दिएको, पीडा दिएको भए तापनि ती सबैलाई हामीले क्षमा दिएको छु, क्षमा दिएको छु, क्षमा दिएकी छु भनेर भित्रैदेखि प्रफुल्लित भएर दिव्य चेतनालाई आत्मसाक्षी, दिव्य चेतनालाई साक्षी राखे सबैलाई क्षमा दिउँ। हाम्रो न कोही केही छ, सबै हामी आत्मीय स्तरमा एकै बनेका छौँ। सबैलाई गर्दै अब सबैसँग कृतज्ञता व्यक्त गरौँ। हामीलाई जन्म दिने बाबुआमा, हाम्रा कर्म बाबुआमा, कर्मसँग गाँसिएका सबैसँग सबैप्रति कृतज्ञ बनौँ। आफ्ना भौतिक तथा आध्यात्मिक चिन्तन ज्ञान दिने सम्पूर्ण जो जस्तो जसरी प्रत्यक्ष परोक्ष रूपमा ज्ञान दिने, हामीलाई अगाडि बढ्न प्रेरित गर्ने सम्पूर्णप्रति कृतज्ञ बनौँ। पञ्चतत्व प्रकृति माता, धरती माता, पञ्चतत्वप्रति कृतज्ञ बनौँ। सबैप्रति आभार प्रकट गरौँ। हामीलाई सहज, हाम्रो जीवन सहज बनाउने सम्पूर्ण साधनहरूलाई पनि हामीले कृतज्ञता व्यक्त गरौँ। सबैलाई वरपर छरछिमेक सबै इष्टमित्र हामीलाई दुःख दिने प्रति पनि कृतज्ञता व्यक्त गर्दै अब सबैप्रति हामी मङ्गल कामना गर्छौँ। सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां मङ्गलं भवतु। सबैको कल्याण होस्, सबैको शान्ति, सबैलाई शान्ति मिलोस्, सबै पूर्ण बनुन्, सबै मङ्गल, सबैको मङ्गल होस् भन्दै लोका समस्ता सुखिनो भवन्तु, लोकाः समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु, समस्त लोकाः सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति। बिस्तारै बिस्तारै अब आफ्नो चेतनालाई आफ्नो वरपर, आफ्नो हातमा, आफ्नो शरीरको अङ्ग प्रत्यङ्गमा ल्याउँदै अब बिस्तारै हामीले आफ्नो हातलाई कचराको सेपमा आँखामा राख्नेछौँ, आँखामाथि राख्नेछौँ। 5, 4, 3, 2, 1, 0। बिस्तारै त्यो हत्केलाभित्रै हामीले आँखा खोल्नेछौँ र त्यो हत्केलालाई हामीले शरीरको सबै अङ्गतिर लगाउनेछौँ। सम्पूर्णप्रति मलाई यो अवसर दिने सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्दछु। सबैजना ध्यानमा ध्यान गरिदिनु हुने, ध्यान गरेर सहयोग पुर्याइदिनु हुने, सम्पूर्ण ऊर्जा बढाइदिनु हुने सम्पूर्ण मित्रहरू पनि हार्दिक आभार व्यक्त गर्दछु। अब हामी बिस्तारै जललाई लिएर त्यसलाई ऊर्जायुक्त बनाऊ। जल ध्यानको ऊर्जाले पहिला नै ऊर्जान्वित भइसकेको छ। ए प्रिय दिव्य अमृत रूपी जीवनदायी जल, तिमीलाई कोटि कोटि नमन सहित औषधीय गुणसहित अनन्य गुणहरू आफूभित्र समाहित गरी तिनै गुणहरू हामीभित्र प्रवाहित गरी हामीलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा स्वस्थ, सबल र सन्तुलित तुल्याउने ए प्रिय जल, तिमीलाई कोटि कोटि नमन सहित धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रो तृष्णा मेटाई, तृप्ति दिलाई, प्यास मेटाई हामीलाई स्वच्छता, शीतलता र पवित्रता प्रदान गरी स्वस्थ, सबल, जीवन्त बनाउन सघाउने प्रिय जल, तिमीलाई कोटि कोटि नमन सहित धन्यवाद, धन्यवाद, धन्यवाद। यो जललाई ग्रहण गरौँ। हस्त मित्रहरू, सबैलाई कोटि कोटि नमन सहित पुनः धन्यवाद, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद सरस्वती म्याम, यति गहिरो ध्यान गराइदिनु भएकोमा। आजको यो ध्यानसँगै हाम्रो ध्यानको सत्र सिद्धिएको जानकारी गराउँदछु र।